नेपाल कम्युनिस्ट पार्टीले चैत 15 प्रकरणलाई युद्ध, विनाश र प्रतिगमनको त्रासदीको रूपमा ठहर गरेको छ। पुनरुत्थानवादी तत्त्व र राज्य पक्षको यस प्रकारको हत्या, हिंसा, रक्तपात, लुटपाट तथा निजी व्यापारिक र सार्वजनिक सम्पत्तिमाथि भएको तोडफोड र आगजनीको घोर विरोध र भर्त्सना गरेको छ। नेपाल कम्युनिस्ट पार्टीका संयोजक बसन्त बोगटीले जारी गरेको वक्तव्यमा भनिएको छ, चैत्र 15 युद्ध, विनाश र प्रतिगमनको त्रासदी, समाजवादी गणतन्त्र नेपाल अग्रगामी राष्ट्रिय विकल्प। नेपाली समाज संकट र परिवर्तनको डिलमा छ। विदेशी शक्तिहरूको गुलाम संसदीय सत्ता र पुनरुत्थानवादी तत्त्वले देशलाई गृहयुद्धको दुष्चक्रमा धकेल्ने चक्रव्यूह रचना गर्दैछ। चैत्र 15 गतेको यथास्थितिवादी प्रतिगामी प्रदर्शन र हिंसा त्यसको ज्वलन्त उद्घाटन हो। यद्यपि देश नयाँ सङ्घर्षतर्फ अघि बढेको छ। हाम्रो पार्टी चैत्र 15 प्रकरणलाई युद्ध, विनाश र प्रतिगमनको त्रासदीको रूपमा ठहर गर्दछ। पुनरुत्थानवादी तत्त्व र राज्य पक्षको यस प्रकारको हत्या, हिंसा, रक्तपात, लुटपाट तथा निजी व्यापारिक र सार्वजनिक सम्पत्तिमाथि भएको तोडफोड र आगजनीको घोर विरोध र भर्त्सना गर्दछ। पुनरुत्थानवादी तत्त्व र राज्य पक्षको त्यस प्रकारको युद्धग्रस्त नीतिको सशक्त विरोध र भर्त्सना गर्दछ। चैत्र 15 प्रकरणले पुनः एकपटक साबित गरेको छ कि विदेशी शक्तिहरूको गुलाम संसदीय सत्ता वा राजावादी प्रतिगमनले आजको राष्ट्रिय संकट र सामाजिक अन्तर्विरोधको हल गरी स्वाधीन र समृद्ध नेपालको निर्माण र नेतृत्व गर्न सक्दैन। श्रमजीवी वर्गको मुक्ति बिना कुनै राष्ट्र स्वाधीन र समृद्ध बन्न सक्दैन। यद्यपि नेपाली समाजको गर्भभित्र संगठित ज्वालामुखीलाई राष्ट्रिय मुक्ति क्रान्ति र जनताको न्यायपूर्ण प्रतिरोधले मात्रै अग्रगामी दिशा र समाजवादी गणतन्त्र नेपालको स्वाधीन र समृद्ध गन्तव्य सुनिश्चित गर्न सक्छ। अन्ततः समाजवादी गणतन्त्र नेपाल नै सुनौलो र अग्रगामी राष्ट्रिय विकल्प हो। इतिहासका निर्माता जनता हुन्। जनता नै सामाजिक परिवर्तन र राजनीतिक क्रान्तिका निर्माता हुन्। इतिहासको यस घडीमा महान नेपाली जनता समक्ष हाम्रो पार्टी विशेष अपिल गर्दछ, जागौं, जुटौं, विदेशी शक्तिहरूको गुलाम संसदीय सत्ता र प्रतिगमनका चक्रव्यूहलाई तोडौं, स्वाधीन र समाजवादी गणतन्त्र नेपाल स्थापना गरौं।